भिडले ठेल्दै ठेल्दै एक ठाउँमा पुर्यायो। तर जब उहाँहरूले अनुभूत गर्नुभयो कि यो बाटो सही होइन, यो विभाजनको बाटोले हामीलाई कहीँ पनि पुर्याउँदैन, नेकपा एमालेको विभाजनको औचित्य कुनै पनि अर्थमा पुष्टि गर्न सकिँदैन, त्यसकारणले फर्केर आफ्नो घरलाई बलियो बनाउनु पर्छ भनेर बलियो पार्टी निर्माणको त्यो अभियानमा जोडिन आइपुग्नुभएका, आफ्नै घर फर्किनुभएका कमरेडहरू हुनुहुन्छ। उहाँहरूलाई स्कुलिङको त्यति ठुलो समस्या छैन, किनभने यो पार्टी निर्माणमा उहाँहरूको योगदान छ। आज पार्टी जुन ठाउँमा आइपुगेको छ, 1-1.5 वर्ष, 2 वर्ष, 5 वर्ष एकछिन बाहिर भए पनि यो पार्टी निर्माणमा उहाँहरूको योगदान छ। तर त्यसो भएर उहाँहरूमा स्कुलिङको समस्या छैन। तैपनि यो बिचका ग्यापहरूलाई फिल गर्नुपर्ने, यो अन्तराललाई पूर्ति गर्नुपर्ने एउटा स्थिति छ। अर्को नेकपा माओवादी केन्द्र होस् या अरू विभिन्न कम्युनिस्ट आन्दोलनका घटकहरू, त्यो घटकमा लामो समयसम्म जोडिएर अब त्यहाँबाट त्यो बाटोबाट आन्दोलनको गन्तव्यसम्म पुग्न सकिँदैन। नेकपा एमाले नै कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हो भनेर जोडिनुभएका कमरेडहरू हुनुहुन्छ। अर्थात् वामपन्थी पृष्ठभूमिका, वामपन्थी स्कुलिङमा हुर्किँदै आउनुभएका कमरेडहरू हुनुहुन्छ। उहाँहरूलाई मार्क्सवादको बारेमा, कम्युनिस्ट आन्दोलनको बारेमा उहाँहरू आफै भलिभाँति परिचित हुनुहुन्छ। तर पनि नेकपा एमालेको स्कुलिङ, यो पार्टी जसरी निर्माण भयो, भोलि कमरेड ईश्वर पोखरेलले, कमरेड युवराज गेवालीले यो पार्टीको, यो नेकपा एमाले कसरी बन्यो, यो नेकपा एमालेको खासियत के हो, यसको मौलिकता, यसको विशेषता, किन यत्रो आँधी तुफानका बीचमा पनि यो शक्तिशाल जस्तो भएर खडा हुन सकेको छ, यो पार्टी निर्माणका केही खासियतहरूको बारेमा उहाँहरूले बताउनुहुनेछ। त्यो हामी त्यो स्कुललाई जोड्न चाहन्छौँ। तर त्यसबाहेक हामी थुप्रै साथीहरू यो हलमा छौँ जसको पृष्ठभूमि कम्युनिस्ट आन्दोलनको होइन, नेपाली काङ्ग्रेस या पछिल्लो समय राप्रपा अथवा पछिल्लो समय पहिचानको राजनीतिको नाउँमा, चाहे त्यो मधेस केन्द्रित दलहरू हुन् या अरू विभिन्न खालका दलहरू हुन्, पहिचानको राजनीति केन्द्रित भएर आन्दोलनमा लागेका थुप्रै साथीहरू हुनुहुन्छ। त्यो ठाउँमा रहँदा कम्युनिस्ट पार्टीप्रति, खास गरेर नेकपा एमालेप्रति त्यहाँ जुन ढङ्गको स्कुलिङ गरियो, जसरी हामीलाई पढाइयो, जसरी हामीलाई नेकपा एमालेलाई हेर्न सिकाइयो, जसरी नेकपा एमालेको बारेमा एउटा दृष्टिकोण निर्माण गर्न नेताहरू लागे, त्यसले नेकपा एमालेको बारेमा काफी भ्रमहरू पनि त्यहाँनिर सृजना भएका थिए। कम्युनिस्ट ती पार्टीहरूको स्कुलिङहरू हेर्दा नेकपा एमाले भनेको त यो देशको निम्ति एउटा बोझा जस्तो, देशका निम्ति एउटा भारी जस्तो, देशको अग्रगतिको बाधक जस्तो, यो मधेस विरोधी जस्तो, यो जनजाति विरोधी जस्तो, यो पहिचान विरोधी जस्तो, यो समावेशिता विरोधी जस्तो, सङ्घीयता विरोधी जस्तो, समावेशिता या यावत प्रश्नहरू विरोधी जस्तो एउटा खास जातको, एउटा खास समुदायको पार्टीको रूपमा चरित्र चित्रण गर्ने र हाम्रो पार्टीको बारेमा काफी भ्रमहरू सृजना गर्ने प्रयासहरू भए। कमरेडहरू स्वयं आफ्नो अनुभवले ती भ्रमहरू गलत हुन्, नेकपा एमाले नै सही हो भनेर यो अभियानमा जोडिनु भएको छ। तर अझ गहिराइका साथ नेकपा एमाले मधेसलाई हेर्ने दृष्टिकोण के हो, नेकपा एमाले जनजातिलाई हेर्ने दृष्टिकोण के हो, पहिचान सम्बन्धी यसको मान्यता के हो, खासमा पहिचान भनेकै के हो, मान्छेका कति थरी पहिचानहरू हुन्छन् र ती पहिचानहरू राष्ट्र निर्माणमा के अर्थमा सहयोगी हुन्, के अर्थमा ती चाहिँ समस्याहरू हुन्, यी यावत कुराहरूलाई हाम्रो राष्ट्र विकास कसरी हुँदै आयो, नेपाल राज्य निर्माण कसरी हुँदै आयो, राज्य राष्ट्रको रूपमा नेपालको यसको ऐतिहासिक विकासक्रम के हो, यहाँभित्रका विभिन्न समस्याहरू के हुन्, यी यावत प्रश्नहरूलाई एकदम गहिराइका साथ बुझेर अगाडि बढ्न जरुरी छ। पार्टी भनेको केवल विचारधारा मात्रै होइन, पार्टी भनेको केवल सङ्गठन मात्रै होइन, पार्टी एक हदसम्म मनोविज्ञान पनि हो, एक खालको संस्कृति पनि हो। फरक फरक स्कुलिङबाट आएको हुनाले हाम्रो संस्कारलाई, हाम्रो संस्कृतिलाई, हाम्रो मनोविज्ञानलाई पनि जोड्न जरुरी छ।
यो दुई दिने अनुशिक्षण कार्यक्रमको प्रयोजन, यसको उद्देश्य हामी एउटै ढाँचामा ढलेर अगाडि बढ्न सकौँ। दुई दिनमा धेरै कुराहरू कमरेडहरूलाई बताउन सकिन्छ भन्ने हामीलाई त्यस्तो लागेको छैन। त्यो पनि आज हामी अलिकति ढिलो भइसक्यौँ। 11 बजेबाट हामीले सुरु गर्ने भनेका थियौँ, हामी अलिकति ढिलो भइसकेका छौँ। त्यसले गर्दा हामीले बताउन खोजेका कतिपय कुराहरू कमरेडहरूलाई सविस्तार व्याख्या गर्न सक्ने समय हामीसँग छैन। तर पनि हामी खास गरी हाम्रो पार्टीको सिद्धान्त जनताको बहुदलीय जनवाद, हाम्रो दशौं महाधिवेशन जो गत वर्ष मङ्सिरमा भएको थियो, त्यो महाधिवेशनको कार्यदिशा र हाम्रो पार्टीले परिकल्पना गरेको र अहिले त राज्यकै परिकल्पनाको रूपमा रहेको समृद्ध नेपाल सुखी नेपाली, त्यो अवधारणा के हो, यसको बारेमा कमरेडहरूसँग केही कुराहरू हामी राख्छौँ। हाम्रो मार्गदर्शक सिद्धान्त मार्क्सवाद, त्यो मार्क्सवादको आलोकमा हामी कसरी सामाजिक आर्थिक रूपान्तरण गर्छौँ, अलिकति त्यो विषयहरू राख्छौँ। हाम्रो कम्युनिस्ट पार्टीको ऐतिहासिक विकासक्रम कसरी भयो, यसको अलिकति इतिहास र इतिहासभन्दा पनि बढी त्यसबाट प्राप्त गर्नुपर्ने शिक्षाहरू के हुन्, अलिकति त्यसको बारेमा कुराकानीहरू गर्छौँ। कम्युनिस्ट पार्टी अरू पार्टीभन्दा किन फरक छ, यसको पार्टी निर्माणको मुख्य आधारहरू के हुन्, त्यसको बारेमा हामी कुराहरू गर्छौँ। नेपालका विभिन्न राजनीतिक दलहरूको तुलनात्मक अध्ययन गर्छौँ हामीहरू र अन्त्यमा हामी नेपाल अहिले कस्तो परिवेशमा बाँचिरहेको छ, हाम्रो भूराजनीति कस्तो छ, हाम्रा दुईटा छिमेकीहरू, ती छिमेकीहरूले हासिल गरेको ठुलो उन्नति र उन्नति सँगसँगै उनीहरूको विश्वशक्ति बन्ने आकांक्षाले, उनीहरूसँगको प्रतिस्पर्धाले हाम्रो राष्ट्रिय हितको पक्षमा, मतलब यो अभियानमा कहाँ कस्ता प्रभावहरू पारेको छ, अलिकति भूराजनीति, अलिकति हाम्रो परराष्ट्र नीति र हामीले गर्नुपर्ने हाम्रो राष्ट्रिय हित भनेको के हो, राष्ट्रिय हितको रक्षा गर्ने विषयहरू के हुन्, यी विषयमा हामी विभिन्न नेताहरू र विज्ञहरूबाट कमरेडहरूसँग कुराकानीहरू गर्छौँ। यति कुराहरू पछि नेकपा एमालेलाई अझ नजिकबाट चिन्न, नेकपा एमालेलाई अझ गहिराइका साथ बुझ्न र अब हामी एउटै लयमा हिँड्नको निम्ति यसले मद्दत गर्नेछ भन्ने मलाई लाग्छ। अध्यक्ष कमरेडले बेला मौकामा, बैठकहरूमा, अरू बेलामा उदाहरण दिनुहुन्छ रातो मच्छिन्द्रनाथको जात्राको अथवा इन्द्र जात्राको। इन्द्र जात्रामा सयौँ होइन हजारौँ मान्छेहरू हुन्छन्, मच्छिन्द्रनाथको जात्रामा पनि सयौँ हजारौँ मान्छेहरू हुन्छन्। यदि ती जात्राका मान्छेहरू दुईतिर बाँडिएर रथ तान्ने हो भने एकातिर 1000 अर्कोतिर 1000 गरेर।